नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। अब हामी व्रतबन्धको साइतको बारेमा कुराकानीमा जोडिँदैछौँ। हामी यहाँनिर छोटो कुरा के राख्छौँ भने, जस्तो अक्षरारम्भ गर्ने मुहूर्त अर्कै कुरा हो। परापूर्वकालमा पञ्चमाब्दके भनेर बताइन्थ्यो, 5 वर्षदेखि अक्षर आरम्भ गर्नु भनेर बताइन्थ्यो। अनि त्योभन्दा पछाडि मात्रै यो विद्यारम्भ भन्ने कुरा रहन्थ्यो। विद्यारम्भ अलि पछि चाहिँ नक्षत्र परक साइत राम्रो पारेर अनि गराउनु भनिन्थ्यो। तर अहिले सानैमा रुवाउँदै रुवाउँदै स्कुल पठाएर गाह्रो गाह्रो गरेर धेरै धेरै झोला बोकाएर के के गर्ने प्रचलन छ। यो के कति सत्य हो, सही हो, गलत हो, यो अर्को कुरातिर जाउँ, समय परिप्रेक्ष्यमा रहनुपर्छ। अनि त्योभन्दा पछाडि यज्ञोपवीत भन्ने हुन्छ। यज्ञोपवीत यो यज्ञ गरेर एउटा यज्ञको समीपमा रहन सक्न योग्य बनाउनका लागि उपनयन पनि भनिन्छ, हैन। ऋषिहरूको नजिकमा रहेर बस्न अध्ययन गर्नका लागि भनिन्छ। व्रतमा बाँधिने भन्ने अर्थमा व्रतबन्ध पनि भनिन्छ। यसको शाब्दिक अर्थमा केही दिन पछाडि हामी क्रमैसँगले यसलाई पनि एक किसिमले जानकारीमूलक रहोस् भन्ने हिसाबले हामी आगामी दिनमा यसको कुराकानी जोड्नेछौँ। अब यज्ञोपवीत व्रतबन्ध गर्ने साहित्यका बारेमा चाहिँ मुहूर्त चिन्तामणि भन्ने एक विशेष पुस्तक रहेको छ। त्यो पुस्तकमा शास्त्रोक्त विधिबाट शास्त्रका आधारमा यसरी गर्नुपर्छ भनेर सबै कुरा उल्लेख गरिएको छ। हामी क्रमैसँगले बताउँछौँ। यहाँ के बताइन्छ भने बाहुन, क्षेत्री, वैश्यको व्रतबन्ध गर्ने प्रचलन परापूर्वकालदेखि रहेको छ, गर्दै आएको छ, गरिँदैछ। अब यहाँनिर विप्राणाम व्रतबन्धनम निगदितम गर्भाजनेवाष्टमे यसरी बताएको छ। बाहुनको व्रतबन्ध जन्मदेखि 5 वा 8 वर्षमा गर्नु राम्रो मान्दछ। 5 वा 8 वर्षमा भनिएको छ। अनि फेरि त्यहाँनिर के बताएको छ भने अथ 2 गुणे गते निगदिते गौडम तदाहुर बुधा यसरी पनि बताइन्छ। 2 गुणा पछिसम्म चाहिँ मध्यम मध्यम साहित्य हुन्छ भनेपछि 5 वर्ष वा 8 वर्षमा गर्ने, ढिलो भयो भने 16 वर्षभित्रमा चाहिँ गर्ने है, यो चाहिँ मध्यम मध्यममा पर्छ है भनेर बताइयो ब्राह्मणका लागि। अब फेरि वर्षे वा प्रथपञ्चमे क्षितिभुजाम षष्ठे तथैकादशे यसरी बताइयो। फेरि छैटौँ वर्षमा वा 11औं वर्षमा चाहिँ क्षेत्रीहरूको व्रतबन्ध गर्दा राम्रो हुन्छ भनेर बताइयो भने फेरि त्यहाँ पनि लागू हुन्छ 2 गुणासम्म मध्यम भनेर। अनि फेरि अर्कोमा भनियो चाहिँ वैश्याणाम पुनरष्टमे प्यथ पुनः स्याद्वादशे वत्सरे यसरी बताइयो। वैश्यहरूको चाहिँ 8 वर्षमा वा 12 वर्षमा व्रतबन्ध गर्नु, यसको 2 गुणा पछिसम्म गर्दा मध्यम फल हुन्छ, मध्यम मध्यम किसिमको व्रतबन्ध हुन्छ यसरी बताइयो। अब यसलाई समग्रमा भन्ने हो भने सामान्यतया ब्राह्मण जातिको 16 वर्षभित्रको व्रतबन्ध विशेष अथवा राम्रो मध्यम भन्ने भयो भने क्षत्रियको 22 वर्षभित्रमा र वैश्यको 24 वर्षभित्रमा व्रतबन्ध गर्दा राम्रो हुन्छ भन्ने कुरा यसरी बताइएको छ। अब यसमा तपाईले आफ्नो घर परिवार इष्ट मित्र नाता गोतासँग सल्लाह गरेर गर्दा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ आजको यो खण्डमा। हामीले बेला बेलामा यस किसिमका व्रतबन्ध शास्त्रोक्त विधिबाट पण्डितजी गुरुजीहरू लगाएर हाम्रो प्रत्यक्ष निगरानीमा सामूहिक व्रतबन्धको आयोजना गरिरहेका छौँ। व्रतबन्धको साइतहरूका दिनमा हामीलाई बुझ्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, के छ कसो छ, अहिलेको परिपाटी कस्तो छ, तपाईँसँग रुपियाँ पैसाको कमी छ भने त्यो पनि चाहिँदैन, होइन, गाह्रो भइरहेको छ व्रतबन्ध गर्नलाई भने त्यो पनि चाहिँदैन। हामीलाई मात्र सम्पर्क गर्नुहोस्, हामी यसरी यसरी गर्न चाहन्छौँ, आएर गराउन चाहन्छौँ भन्नुभयो भने हामी हाम्रो खर्चमा पण्डितजीहरू लगाएर तपाईँको व्रतबन्ध, तपाईँका सन्ततिको व्रतबन्ध सहज रूपमा, सरल रूपमा विधिविधान सहित गराउँछौँ। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि तपाईँले युट्युबको प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो मोबाइल नम्बरको प्रयोग गर्न सक्नुहुन्छ, भाइबरको नम्बर प्रयोग गर्न सक्नुहुन्छ। सबैतिर खोज्नका लागि एउटै मात्रै आधिकारिक नम्बर रहेको छ, 98 41 40 50 73। यही नम्बरबाट हामीले भाइबर पनि खोलेका छौँ, मोबाइल पनि तपाईँको रिसिभ गर्छौँ र सँगसँगै युट्युब पनि तपाईँले यही नम्बर 9841405073 मा भेट्न सक्नुहुन्छ। र तपाई देशभित्र हुनुहुन्छ, यही मोबाइल नम्बरबाट पालो लिएर कुराकानीमा जोडिन सक्नुहुन्छ। वास्तु, साहित्य, मुहुर्त, चिना, कुण्डलीका बारेमा बुझ्न सक्नुहुन्छ भने सँगसँगै देशमा होइन विदेशमा तपाईँका आफन्त इष्टमित्र कोही हुनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बरबाट भाइबरमा सर्च गर्न सक्नुहुन्छ। हामी कुराकानीमा पालै पालो जोडिनेछौँ। हो, हामीलाई धेरै टेलिफोनहरू आएका छन्। यस अर्थमा ती टेलिफोनलाई व्यवस्थापन गर्नका लागि हामी केही निश्चित नियम बनाउँछौँ, पालोमा बस्ने कुरा गर्छौँ। पालोमा बसिदिनुहोला, हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिनेछौँ। र सँगसँगै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ, सुझाव प्रतिक्रिया युट्युबमै दिन सक्नुहुन्छ, फोन गरेर दिन सक्नुहुन्छ वा सँगसँगै भाइबरमा दिन सक्नुहुन्छ। अनि सँगसँगै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने अब गर्नुहोला र छेउमा रहेको बेल बटन पनि दबाउनुहोला। आगामी दिनमा हामीले राखेका राम्रा कुराहरू तपाई सामु चाँडै पुगुन्, यो हाम्रो मनसाय रहन्छ। र सँगसँगै साथीभाइ इष्टमित्रलाई पनि मन पर्यो भने सेयर गरिदिनुहोला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा विभोर अधिकारी अनि रोशन थापाज्यूले साथ दिनुभयो। नमस्कार, शुभ दिन, जय होस्।